Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण र नवनिर्माणका लागि अन्तर्राष्ट्रिय दाता सम्मेलन सम्पन्न भएको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन 2072 नाम दिइएको अन्तर्राष्ट्रिय सम्मेलनबाट नेपालले राम्रै सहयोग रकमको प्रतिबद्धता पाएको छ। राष्ट्रिय योजना आयोगले नेपालको पुनर्निर्माणका लागि करिब 7 खर्ब रकमको आवश्यकता रहेको पोस्ट डिजास्टर निड्स एसेसमेन्ट अर्थात् PDNA मार्फत तथ्याङ्क सार्वजनिक गरेको छ। तर दाता सम्मेलनबाट नेपाल सरकारले सोचे जस्तै प्रतिबद्धता पाउन पनि सफल भएको छ। सम्मेलनमा 56 दाताहरूको सहभागिता रहेको थियो। नेपालले अनुदान तथा सहुलियत ब्याज दरमा ऋण सहयोग पाउने भएको छ। भारतले सबैभन्दा बढी 1 खर्ब बराबरको सहयोग गर्ने घोषणा गरेको छ। चीनले पुनर्निर्माणका लागि आर्थिक र प्राविधिक सहयोग गरी 76 अर्ब 84 करोड रुपैयाँ अनुदान सहयोगको प्रतिबद्धताको घोषणा गरेको छ। यसरी सहयोग गर्ने दाता राष्ट्रहरू आगामी दिनमा पनि बढ्ने देखिएको छ। यो हेर्नुहोस्।
भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण र पुनर्स्थापनाको लागि बिहिबार राजधानीमा अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन नाम दिइएको उक्त सम्मेलन विशेषतः छिमेकी राष्ट्र, मित्र राष्ट्र र विभिन्न दातृ निकायहरूबाट पुनर्निर्माण र पुनर्स्थापनाका लागि सहयोगको अपेक्षा स्वरूप आयोजना गरिएको थियो। 56 दाताहरूको सहभागिता रहेको सम्मेलनमा छिमेकी मुलुक, मित्र राष्ट्र र विभिन्न दातृ निकायहरूले करिब 3 खर्ब 36 अर्ब बढी रुपैयाँ अनुदान तथा सहुलियत ब्याजदरमा ऋण सहयोगको घोषणा गरेका छन्। पुनर्निर्माणका लागि छिमेकी मुलुक भारतले सबैभन्दा धेरै रकम सहयोगको प्रतिबद्धता जनाएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले सबैभन्दा नजिकको मित्रको नाताले नेपाललाई नेतृत्वदायी सहयोग गर्नुलाई भारतले आफ्नो दायित्व सम्झिएको भन्दै पुनर्निर्माणका लागि 1 खर्ब रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभयो। उहाँले भारतले गर्दै आएको द्विपक्षीय विकास सहायता रकम पनि बढाएर 5 वर्षमा 1 खर्ब रुपैयाँ पुर्याउने र त्यसमध्ये 40 अर्ब रुपैयाँ अनुदान हुने बताउनुभयो। स्वराजले 1 अर्ब रुपैयाँ तत्कालै उपलब्ध गराउने र अर्को 1 अर्ब आगामी 5 वर्षभित्र उपलब्ध गराउने बताउनुभयो। यो सँगै 5 वर्षमा भारतले गर्ने सहयोग 2 खर्ब पुग्नेछ।
It is in this background and in keeping with our very special relationship that I am happy to announce Government of India's pledge for Nepal's post-earthquake reconstruction of Nepali rupees 10,000 crores, equivalent to 1 billion US dollars, one-fourth of it as grant. Friends, this pledge is over and above our existing bilateral developmental assistance of another 1 billion US dollars over the next 5 years, 40% of which would be grant. This takes our total assistance to Nepal over the next 5 years to 2 billion US dollars.
भारतीय विदेश मन्त्री स्वराजले नेपालको दुखद घडीमा भारत काँधमा काँध मिलाएर अघि बढ्न तयार रहेको र पीडीएनएले लिएका लक्ष्य पूरा गर्नका लागि प्रभावकारी र पारदर्शी रूपमा बजेट खर्च गर्ने बलियो संयन्त्र चाहिने बताउनुभयो। सम्मेलनमा अर्को छिमेकी राष्ट्र चीनले पुनर्निर्माणका लागि आर्थिक र प्राविधिक सहयोग गरी 4 अर्ब 70 करोड चिनिया युयान अर्थात् 76 अर्ब 84 करोड रुपैयाँ सहयोगको प्रतिबद्धता जनाएको छ। सम्मेलनमा चीनले सबैभन्दा बढी 48 अर्ब अनुदान सहयोग गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले भूकम्पबाट क्षतिग्रस्त भएका विद्यालय, सडक र घरहरू बनाउनका लागि चीन इच्छुक रहेको भन्दै 5 वर्षे कार्ययोजना अनुसार त्यसका लागि सन् 2018 सम्ममा 4 अर्ब 70 करोड चिनिया युयान सहयोग गर्ने घोषणा गर्नुभयो।
In the coming 5 years, China will offer Nepal 1,500 training opportunities with a focus on disaster relief. This year, China will invite 100 young Nepalese from quake-hit areas to visit China. Sixth, China's Tibet, Yunnan, and Sichuan province will get a deeper cooperation with Nepal in post-quake rebuilding and experience sharing.
1 अर्बको सहायता रकमको घोषणा गरेको भारतले जम्मा 25 अर्ब अनुदान सहयोग गरेको छ। त्यो बाहेकको रकम भारतले सहुलियत ब्याजमा ऋण सहयोग गरेको हो। तर चीनले सबैभन्दा बढी 48 अर्ब अनुदान सहयोगको घोषणा गरेको छ। जापानका विदेश राज्य मन्त्रीले नेपाल सरकारको निकट रहेर विश्व बैंक, जाइका, एसियाली विकास बैंकसँग समन्वय गरेर सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सम्मेलनमा एसियाली विकास बैंकले 60 अर्ब, विश्व बैंकले 50 अर्ब, जापानले 26 अर्ब, अमेरिकाले 13 अर्ब, युरोपियन युनियनले 11 अर्ब र नर्वेले 3 अर्ब रुपैयाँ सहयोगको प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले भिडियो सन्देश मार्फत नेपालको पुनर्निर्माणमा राष्ट्रसंघ नेपालको साथमा रहेको जनाउनुभयो। त्यस्तै विश्व बैंकका अध्यक्ष जिम योङ किमले पनि सहयोग रकमको घोषणा गर्दै नेपाल अहिलेको चुनौतीपूर्ण घडीबाट माथि उठ्नेमा आशावादी रहेको बताउनुभयो। प्रधानमन्त्री सुशील कोइरालाले उद्घाटन गर्नुभएको सम्मेलनलाई उद्घाटन सत्र, बिजनेस सत्र र प्राविधिक सत्र गरी 3 चरणमा बाँडिएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले पुनर्निर्माण र पुनर्स्थापनाका लागि छिमेकी मुलुक, मित्र राष्ट्र र दातृ निकायबाट दिइने सहयोग रकम पारदर्शी हुने भन्दै कुनै किसिमको भ्रष्टाचारको शङ्का नगर्न आग्रह गर्नुभएको थियो।
I assure you my government will have zero tolerance towards corruption. National ownership of reconstruction and development agendas, policies, and strategies with a clear set of national priorities will ensure optimal use of scarce resources, capacity, and expertise where needed. I therefore call on the distinguished representative to work with us, the government of Nepal, in an environment of good faith.
प्रधानमन्त्री कोइरालाले पुनर्निर्माणको काम अगाडि बढाउन सरकारले पुनर्निर्माण प्राधिकरण गठन गर्ने निर्णय गरिसकेको भन्दै पुनर्निर्माणको काममा नेपालको सहयोगी बन्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्नुभएको थियो। सम्मेलनको उद्घाटनका क्रममा अर्थमन्त्री डाक्टर रामशरण महतले भूकम्पले सामाजिक, सांस्कृतिक तथा आर्थिक क्षेत्रमा ठूलो क्षति पुर्याएका कारण सरकारले अन्तर्राष्ट्रिय समुदायसँग सहकार्यमा पुनर्निर्माणको काम गर्न चाहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदायसँग सहयोग जुटाउने प्रायोजनका लागि मात्र सम्मेलन नगरिएको स्पष्ट पार्दै पुनर्निर्माणको काममा नेपालले नै मुख्य लगानी गर्ने बताउनुभयो।
Some of the world's most precious architectural and cultural masterpieces are in ruins. In addition to the massive damage to life and property, it is during this moment of need that we are pleased to be with you, our closest friends and partners. I thank you for the grand gesture of solidarity that you have shown for the people and government of Nepal. This conference is not about asking, giving, and taking. It is about our core human values and a common destiny.
अर्थमन्त्री डाक्टर महतले भूकम्पबाट पुगेको क्षतिको विवरण सुनाउँदै चालु आर्थिक वर्षको आर्थिक वृद्धिदर 8 वर्ष यताकै सबैभन्दा कम हुने अवस्था आएको बताउनुभयो। सम्मेलनमा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भूकम्पपछि राहत र उद्धारमा अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको सराहना गर्दै पुनर्निर्माणमा पनि अन्तर्राष्ट्रिय समुदायको सहयोगको आशा गरेको बताउनुभयो। उहाँले भूकम्पबाट विपद न्यूनीकरणका लागि आम नागरिक र विश्व समुदाय बीच रहेको एकताको प्रशंसा गर्नुभयो। वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछिका ठूला भूकम्पले देशको अर्थतन्त्रमा 7 खर्ब बढीको क्षति पुगेको राष्ट्रिय योजना आयोगले तयार पारेको PDNA प्रतिवेदनमा उल्लेख छ। भूकम्पले क्षति पुर्याएको संरचना पुनर्निर्माणका लागि 6 खर्ब 70 अर्ब रकम आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ।
प्रधानमन्त्री सुशील कोइरालाले पुनर्निर्माण र पुनर्स्थापनाका लागि छिमेकी मुलुक, मित्र राष्ट्र र दात्री निकायबाट प्राप्त रकममा कुनै हिनामिना हुन नदिने प्रतिबद्धता जनाएका छन्। सरकारलाई आवश्यक पर्ने जति रकम सहजै प्राप्त त भएको छ, तर त्यसको कार्यान्वयनको बाटो भने अहिलेकै कार्यशैलीले पूरा गर्न नसक्ने अर्थविदहरूको विश्लेषण छ। कार्य सम्पादनका लागि सरकारले व्यवस्थापकीय क्षेत्रमा धेरै सुधार गर्नुपर्नेछ। त्यसमा प्रधानमन्त्री कोइरालाको अग्रसरता नै प्रमुख हुनेछ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ बिहिबार सम्पन्न अन्तर्राष्ट्रिय दाता सम्मेलनको विषयमा। दाता सम्मेलनबाट नेपालले सहयोग मात्रै होइन, राम्रै सद्भाव पनि प्राप्त गर्न सफल भएको छ। छोटो समयमा आयोजना गरिएको दाता सम्मेलन मार्फत नेपालले विभिन्न मुलुकको अनुभव पनि सुन्न पाएको छ। यसले आगामी दिनमा पुनर्निर्माणका लागि मार्गदर्शन पनि गरेको छ। तर अर्कोतर्फ जसरी रकम प्राप्त भएको छ त्यसैगरी कार्य सम्पादन हुन सके नेपालीले भूकम्पले दिएको पीडा केही समयको प्रतीक्षापछि भुल्ने नै छन्। यदि नेपाल सरकारको कार्यशैली परिवर्तन हुन नसके यो अझ बल्झनेछ। धेरैको आशंका यही विषयमा रहेको छ। यो हेर्नुहोस्।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्पका कारण भत्किएका संरचना निर्माणका लागि आयोजना गरिएको नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलन 2072 नामक अन्तर्राष्ट्रिय दाता सम्मेलन सफलतापूर्वक सम्पन्न भएको छ। पुनर्निर्माण तथा नवनिर्माणका लागि सरकारले अपेक्षा गरेको सहयोग तथा सद्भाव प्राप्त गर्न नेपाल पक्ष सफल भएको विश्लेषण गरिएको छ। जसरी नेपालको निमन्त्रणालाई स्वीकार गरी दात्री निकाय सम्मेलनमा सहभागी भए र जति मात्रामा सहयोग नेपालले पायो त्यो पक्षलाई सफलताको कडी मान्न सकिएला। तर सफलताको लेखाजोखा आजको सहभागिता मात्रै होइन। सफलता दात्री निकायबाट पाएको सहयोग रकमलाई नेपाल सरकारले आगामी दिनमा कसरी उपयोग गर्छ भन्ने नै हो। किनकि नेपालले विगतमा पनि अन्तर्राष्ट्रिय निकायबाट राम्रै सहयोग पाउने गरेको छ, तर जुन अनुपातमा सहयोग नेपालले पाउने गरेको छ त्यो अनुपातमा खर्च हुन भने सकिरहेको छैन। अहिले पनि नेपालले वार्षिक बजेटको 40% भन्दा बढी विकास खर्च गर्न सकिरहेको छैन। यो कुनै एक वर्षको आँकडा मात्रै होइन, यो विगत 9 वर्षदेखिको आँकडा हो। जबसम्म नेपाल सरकारले खर्चको यो तथ्याङ्कलाई ह्वात्तै बढाउन सक्दैन तबसम्म दात्री निकायको विश्वास जित्न सक्दैन। किन यसो भनियो भन्दा दाता सम्मेलनमा दाता पक्षले जनाएको प्रतिबद्धता आजको भोलि पूरा हुने होइन। यो त आगामी 5 वर्षसम्म दाता राष्ट्रहरूले नेपाललाई दिने रकम पनि हो। यद्यपि आउने आर्थिक वर्षमा केही रकम प्राप्त होला, तर सबै रकम यही आर्थिक वर्षमा आउँदैन। त्यसैले नेपालले आगामी दिनमा कार्य सम्पादनको पक्षमा धेरै सुधार गर्नुपर्ने देखिन्छ। नेपाल सरकारले पुँजीगत खर्च गर्न नसकेको विगतको ट्र्याक रेकर्डमा सुधार गर्नै पर्छ, अन्यथा भविष्यका लागि सहयोग गर्ने जुन प्रतिबद्धता दाता राष्ट्रहरूले जनाएका छन् त्यस किसिमको सहयोग र सद्भाव भविष्यमा नरहन सक्छ। किनकि प्रथम प्राथमिकताका आयोजनाहरूमा पनि हामीले 30% भन्दा बढी रकम खर्च गर्न सकिरहेका छैनौँ।
हरेक दातालाई थाहा छ कि हाम्रो पास्ट रेकर्ड के हो भनेर। हामीले विगतमा भएको सम्पत्तिलाई पनि खर्च गर्न सकेनौँ। प्रथम प्राथमिकताका परियोजनाहरू 30% भन्दा बढी खर्च भएको छैन। यो आर्थिक वर्षको अन्त्य हुन थालिसक्यो, पुँजीगत खर्च 40% नाग्न सकिराखेको छैन। विदेशीहरूले दिएका सहयोगको रकम, नेपालको रिकन्स्ट्रक्सनको रकम मेरो विचारमा 40% भन्दा बढी खर्च हुन सकेको छैन। यो 9 वर्ष भइसक्यो। त्यही कारण हो जसले गर्दाखेरि दाताहरूले दिएको रकम हामी फिर्ता लग्छौँ भनेर थ्रेट गरिसक्यो। नेपाल सरकारले आफ्नो भत्किएको अफिसहरू, त्यो बेलामा भत्किएको अफिसहरू आजका मितिसम्म बनाउन सकेका छैन भने अहिले लिएको रकमले पनि यो पुँजीगत खर्च हामी सम्पूर्ण पुरा गर्छौँ भन्ने कुराको आधार के हो त भन्ने कुरा आउँछ कि।
नेपालमा सहयोग दियो,
भने पनि त्यसको सदुपयोग चाहिँ हुँदैन। नेपालमा सहयोग दियो भने पनि समयमा काम हुँदैन र कतिपय अवस्थामा काम नभएर हामीले पैसा फिर्ता लैजाने पनि परेको छ। अहिले पनि विश्व ब्याङ्कले जुन हामीलाई प्रतिबद्धता जनायो सुरुमै यो सम्मेलन प्रारम्भ हुनुभन्दा अगाडि हामी $500 मिलियन अर्थात् 50 अर्ब बराबरको रकम छ तिमीहरूलाई सहयोग गर्छौँ भनेकोमा 20 अर्ब त पहिला कमिटमेन्ट गरिसकेको खर्च नभएर बचेको पैसा भनिदिएको होइन। भनेपछि के भन्दाखेरि तिमीहरूको क्षमता छैन भन्ने प्रश्न पनि उठ्छ। त्यसै गरी प्रश्न के पनि उठ्छ भने स्वाभाविक जसले पनि उठाउने हो, तिमीहरूले पुनर्निर्माणको आवश्यकता पहिचान त गर्यौ, तर त्यो आवश्यकता पहिचान गरेको कुराहरू कार्यान्वयन गर्नको निमित्त कसरी गर्ने भन्ने कार्यविधि तिमीहरूले दिएनौ।
विषयगत विवरण बिना नै दाताहरूबाट जुन सहयोग रकम आएको छ त्यसले बजारमा तरलता ल्याउन सक्ने अर्थविदहरू औल्याउँछन्। परिसूचक निर्धारण नगरी ऋण तथा सहयोग रकम भत्तै भित्राउँदा त्यसले मुद्रास्फीतिलाई बढाउन सक्ने अर्थविद विश्वम्बर प्याकुरेलको विश्लेषण छ।
ओभरसिज डेभलपमेन्ट इन्स्टिट्युटले पनि 8वटा कन्ट्रीको विश्वमा हेर्दाखेरि यो यस्तो विपत्ति परेको बेलामा यिनीहरूले पाएको कन्सेसनल लोन अथवा अनुदानको मात्रा जति बढ्यो, यो मुलुकले थेग्न सक्ने एउटा थ्रेस होल्ड हुन्छ, त्योभन्दा माथिको रकम यहाँ आएछ भने पनि यसले अर्थतन्त्रलाई काउन्टर प्रोडक्टिभ गर्छ, के प्रत्युत्पादक गर्छ भन्ने डर हुन्छ। विस्तारकारी वित्तीय नीति यो मुलुकमा लिएर आएर एक त त्यसै पनि मुद्रास्फीतिको भारबाट हामी परिराखेका छौँ। जब 10% तपाईँले मुद्राको प्रवाह बजारमा बढाउनु भयो भने झन्डै 5%ले मूल्य वृद्धि हुन्छ भने यो अरबौँ रुपियाँ हामीले यसरी बिना लगाम, बिना चाहिने इन्डिकेटर डेभलप नगरी, परिसूचकहरू राम्रो डेभलप नगरिकन हामीले खर्च गर्न सक्छौँ, पैसा पायो भने हुन्छ भनेर भन्ने हो भने हजारवटा समस्या आउँछ। किनभने वर्ल्ड ब्याङ्कले त्यसै दिँदैन, अनुदानै दिएछ भने पनि तपाईँले जुन अब लोन दिया हुन्छ कन्सेसनल, त्यसको इन्ट्रेस्ट जुन तपाईँले तिर्नुपर्छ त्यो इन्ट्रेस्टको रकमलाई उनीहरूले ग्रोथसँग लिङ्क गरे हुन्छ। तैँले यति प्रतिशतको ग्रोथ ल्याइस् भने तँलाई हामीले कमिट गरेको कुरा पुरा दिन्छौँ, होइन हामी दिँदैनौँ भन्ने हुन्छ।
नेपालमा आर्थिक अभावले मात्रै विकास नभएको होइन, हामीले निर्धारण गरेका आयोजनाहरू समयमै सम्पन्न गर्न नसक्नु प्रमुख कारण रहेको छ। यो पाटोमा आगामी दिनमा द्रुत सुधार ल्याउनु नेपाल सरकार र त्यसका जिम्मेवार निकायको मुख्य चुनौती पनि हो। दाता सम्मेलन आयोजना गरेर जस्तो सद्भाव अन्तर्राष्ट्रिय समुदायबाट नेपालले बटुलेको छ, कार्य सम्पादनको पाटोमा पनि त्यस्तै काम गर्नु अबको हाम्रो चुनौती हो। तर पहिलो गाँसमा ढुङ्गा भनेझैँ राष्ट्रिय योजना आयोगले तयार पारेको पोस्ट डिजास्टर निड्स एसेसमेन्ट PDNA नै अस्पष्ट भएको कतिपयको भनाइ छ। PDNA खर्च र क्षतिको प्रष्ट खाका दिन नसकेको तर्क अर्थविदहरू गर्छन्। PDNA नेपालको पुनर्निर्माण तथा नवनिर्माणका लागि करिब 7 खर्ब आवश्यक भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरेको छ। तर त्यो रकम कहाँ कहाँ खर्च गर्ने भन्ने स्पष्ट खाका नदिँदा अन्यौलता सिर्जना हुने बताइएको छ। दाता सम्मेलनबाट 4 खर्बभन्दा बढीको प्रतिबद्धता अन्तर्राष्ट्रिय समुदायले जनाएका छन्। यो रकम खर्च गर्न र योजनाहरू निर्माण गर्न सरकारले भर्खर मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने प्राधिकरणमा सरकार फेरबदल भएसँगै उलटफेर नहुने हो भने त यसले काम गर्ला, तर विगतको परिपाटीबाटै सरकार चल्न थाल्यो भने फेरि पनि कार्यान्वयनको पाटोमा प्रशस्तै कमी कमजोरीहरू आउनेछन्। त्यसैले होला अर्थविद तथा पूर्व सचिव रामेश्वर खनाल पनि यो विषयमा धेरथोर आशंका व्यक्त गर्छन्।
यो मन्त्री र प्रधानमन्त्री बसेकोमा कसैले पनि आपत्ति जनाउनु हुँदैन। प्रधानमन्त्री त भोलि गएर परिवर्तन हुन सक्नु होला, अर्को आउनुहुन्छ। खालि एउटा प्रश्न के हो भने मेरो पनि त्यसमा चाहिँ गुनासो छ कि प्रधानमन्त्री परिवर्तन हुँदाखेरि प्रमुख कार्यकारी अधिकृत परिवर्तन हुने, प्रधानमन्त्री परिवर्तन हुँदाखेरि विज्ञहरू पनि परिवर्तन हुने, अथवा भएको प्रधानमन्त्री यथावत रहँदा पनि उहाँको विवेकमा स्वेच्छामा मान्छे परिवर्तन हुन सक्ने, त्यो प्रणालीले संस्थालाई बलियो बनाउँदैन।
विनाशकारी भूकम्पका कारण करिब 7 लाख मानिसहरू गरिबीको रेखामुनि आएको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै 4% हाराहारीमा रहेको आर्थिक वृद्धि दर 3%मा झर्ने प्रक्षेपण गरिएको छ। यस्तो अवस्थामा पनि सरकारले प्रभावकारी काम गर्न नसकेमा दाता सम्मेलनको औचित्यमै प्रश्न उठ्नेछ। साथै दाता राष्ट्रहरूले पनि कार्य सम्पादनको यही पाटोलाई हेरेर प्रतिबद्धता जनाएको रकम आगामी आर्थिक वर्षहरूमा निकासा गर्नेछन्। साथै एउटै आयोजनामा दशौं मन्त्रालय तानिने, दर्जनौं विभागहरूले चासो राख्ने अनि सयौं ऐन तथा कानूनहरू आकर्षित हुने परिपाटीको पनि अन्त्य गर्न अनिवार्य छ। यद्यपि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई यस्ता कानूनी अडचनलाई हटाउन सक्ने अधिकार प्रत्यायोजित गरिएको छ, तर यसका लागि प्राधिकरण राजनीतिक हस्तक्षेपबाट कतिको मुक्त रहन्छ, प्राधिकरणलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने कामको सुरुवात प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको वर्तमान सरकारबाटै हुनुपर्छ। तब मात्र प्रधानमन्त्री कोइरालाले दाता सम्मेलनको उद्घाटन गर्दै संस्थागत विकासका लागि वैदेशिक आर्थिक सहयोगको उचित सदुपयोग गर्ने प्रतिबद्धताले सार्थकता पाउनेछ।
हो दर्शकवृन्द, रकमको जोहो गर्नु मात्रै महत्त्वपूर्ण विषय भएन, त्यसको सदुपयोग गर्न सक्नु नै सबैभन्दा ठूलो चुनौती हो। त्यसमा नेपाल सरकारले कसरी काम गर्छ त्यसमा नै दाता सम्मेलनको सफलता र असफलता जोडिन्छ। त्यस्तै दाताहरूले घोषणा गरेको प्रतिबद्धता रकम मात्रै पनि ठूलो कुरा भएन, त्यो रकम आगामी वर्षहरूमा सहजै आउनु पनि पर्यो। किनकि विदेशीले दिएका रकमहरू नेपाल सरकारले खर्च गर्न नसक्दा फिर्ता लिएका उदाहरणहरू पनि हामी माझ प्रशस्तै रहेछन्। सरकारको सफलता र असफलताको सही मूल्याङ्कन पनि यहीँनिर हुनेछ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.